समितिको बुधबारको बैठकमा नेपाली सेनाले सडक निर्माण तथा विस्तारमा पुर्याएको योगदान, समस्या र चुनौतीहरूका विषयमा विभिन्न मन्त्रालयका सचिवहरूसँग छलफल गरेको थियो। छलफलमा रक्षा मन्त्री भीम रावलका साथै प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालय, वन मन्त्रालय, ऊर्जा मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायत सहभागी थिए। छलफलपछि समितिले नेपाली सेनाले विकास निर्माणमा पुर्याएको योगदानको प्रशंसा गर्दै सकेसम्म छिटो उत्तरी सीमा नाकाहरू तथा सडक सञ्जाल विस्तार गर्ने जिम्मा नेपाली सेनालाई दिन सरकारलाई निर्देशन दिएको हो।
आगामी दिनहरूमा देश विकासका विभिन्न संरचनाहरू निर्माणमा नेपाली सेनाको उल्लेखनीय भूमिका एवं योगदान रहने कुरामा समिति विश्वस्त छ। समयको आवश्यकता अनुसार देशले खास खास प्रकृतिका विकास निर्माणका कार्यहरूलाई प्राथमिकीकरण गर्दै कार्य सम्पादनमा केन्द्रित हुनुपर्ने अवस्थामा समेत नेपाली सेनाको परिचालनले विकास निर्माण कार्य तीव्रता पाउने प्रश्न छ।
यसैगरी जग्गा प्राप्ति, मुआब्जा, रुखहरूको कटान लगायतका विविध पक्षहरूलाई सम्बोधन गर्दै नियमित प्रक्रियाबाट कार्य सम्पादन गर्दा लामो समय लाग्ने भएकाले अति महत्त्वपूर्ण सडक निर्माण कार्यलाई खास गरी गल्छीदेखि रसुवागढी नाकासम्मको सडक निर्माण कार्यलाई फास्ट ट्र्याक प्रक्रियामा लैजान सरकारलाई निर्देशन दिएको छ। साथै समस्या समाधान गर्ने व्यवस्था मिलाउन र युद्ध स्तरमा काम सम्पादन गर्न सो सम्बन्धी विस्तृत परियोजनाको जानकारी समेत 15 दिनभित्र उपलब्ध गराउन समितिले सरकारलाई निर्देशन दिएको छ।
उत्तरी सीमानाका जोड्ने प्रमुख सडकहरू स्तरोन्नति गर्नुपर्ने खण्डहरू समेतको ट्र्याक खोल्ने लगायत निर्माण स्तरोन्नति समेतका महत्त्वपूर्ण कार्यहरू नेपाली सेनालाई परिचालन गरी सम्पादन गर्न गराउन समिति सरकारलाई निर्देश गर्दछ।
गल्छी रसुवागढी सडक मार्गमा रहेका ससाना घुम्तीहरू तत्काल विस्तार गर्न, यस सडक मार्ग निर्माण तथा विस्तार कार्यका लागि आवश्यक पर्ने विस्फोटक पदार्थ ऊर्जा मन्त्रालय अन्तर्गत त्यस क्षेत्रमा निर्माणाधीन रहेका जलविद्युत आयोजनाका स्टकबाट भए पनि उपलब्ध गराउन समेत समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ।